जारी 2 आखिर के को लागि हेर्ने त? के छ नयाँ यो फिल्ममा जुन हामीले जारी फिल्मभन्दा फरक पाउन सक्छौँ? अनि यो फिल्मले जारीले भन्दा धेरै बक्स अफिस कलेक्सन गर्न सक्ला त? आउनुहोस् अनेस्ट रिभ्यू सुरु गरौँ। Welcome to Lost Film Maker. Jaari फिल्मको सफलतापछि अहिले हलहरूमा यसको सिक्वेल जारी 2 चलिरहेको छ। यो फिल्ममा दयाहाङ राई, मेरुना मगर, विजय बराल, ऋचा शर्मा, बुद्धि तामाङ जस्ता चर्चित कलाकार रहेका छन्। यी कलाकार बाहेक पनि अन्य धेरै कलाकारहरूले फिल्ममा महत्त्वपूर्ण भूमिकामा काम गरेका छन्। फिल्मको स्टोरी जारी फिल्मको कन्टिन्युएसन हो। फिल्ममा प्रयोग गरिएको क्यारेक्टरको नामहरू अलिक फरक अनि सम्झिन लायकको रहेकोले मैले एक्टरको नाम मात्रै प्रयोग गरेको छु। पछिल्लो फिल्ममा धेरै उतार चढावपछि दयाहाङ र मेरुनाको पुनर्मिलन भएको थियो र अहिलेको अवस्थामा उनीहरूको एउटा छोरी छ, सम्बन्ध राम्रो चलिरहेको छ। जुन तरिकाले पहिलो फिल्ममा फिल्मको मेन स्टोरी पालम गीत रहेको थियो भने अहिले भने फिल्मको सेन्टर अफ the story च्याब्रुङ रहेको छ, जुन लिम्बूहरूको एउटा चिनारी बाजाको रूपमा लिन सकिन्छ। फिल्म एकदमै एस्थेटिक देखिन्छ। फिल्ममा प्रयोग गरिएको दृश्यहरू मनमोहक रहेका छन् भने म्युजिकको मिश्रण पनि समधुर रहेको छ। मेरो लागि त जारी फिल्म एक्चुअली सकिसकेको थियो, तर उपेन्द्र सुब्बाकै कारण जारी 2 मा नयाँ के रहेछ त भनेर म फेरि पनि हलसम्म तानिएको छु। तर रियालिटी के हो भने स्टोरी अनि प्रेजेन्टेसन वाइज जारी 2 फिल्म जारी भन्दा धेरै नै कमजोर रहेको छ। फिल्मको पहिलो हाफमा हामीले जारी फिल्ममा रहेको क्यारेक्टरहरूको रिइन्ट्रोडक्सन पाउन सक्छौँ भने उनीहरूको अहिलेको कन्डिसन के कस्तो छ त्यो पनि देख्न पाउँछौँ। जारीमा सानो रोलमा रहेका क्यारेक्टरहरूको थप नयाँ स्टोरी अगाडि बढेको पनि देख्न पाइन्छ। विजय बरालले केही समय हामीलाई मजाले हँसाउन सफल हुन्छन् भने जब जब फिल्ममा विजय बरालको इन्ट्री हुन्छ हलमा राम्रो खालको हुटिङ पनि चलेको देख्न सकिन्छ। फिल्मको सेकेन्ड हाफमा भने फिल्म अलिकति ड्र्याग लाग्छ, हामीलाई फिल्म अलिकति स्लो भएको जस्तो फिल हुन्छ, सिनहरू रिपिट भएको जस्तो महसुस हुन्छ र प्लट ट्विस्टहरू पनि त्यस्तो फ्रेस केही पनि लाग्दैनन्। फिल्मलाई चलायमान बनाउने कडी एकदमै सिम्पल रहेको छ र त्यो हामीले अन्य फिल्महरूमा पनि देखिसकेका छौँ। र अन्तिममा फिल्म हेरुन्जेल ठिकै जस्तो लागे पनि हलबाट बाहिर निस्किँदै गर्दा जारीमा जस्तो सम्झन लायक त्यस्तो धेरै केही पनि पाउँदैनौँ। फिल्म चलुन्जेल टाइमपास ठिकठाक हुन्छ, तर यसले तपाईँको मस्तिष्कमा जारीले जस्तो घर बनाउन भने सक्दैन। अब कुरा गरौँ एक्टरहरूको कामको बारेमा। फिल्मको ट्रेलरमा नदेखिएका धेरै कलाकारहरूले फिल्ममा इम्प्याक्टफुल काम गरेका छन्। दयाहाङ राई, मेरुना मगर, विजय बराल सबैले एकदमै राम्रो काम गरेका छन्, या भनौँ जारीको इमोसनलाई बरकरार राखेका छन्। मेरुना मगरको भाइको रोलमा रहेका एक्टरले पनि राम्रो काम देखाएका छन्। फिल्मका डाइरेक्टर उपेन्द्र सुब्बाले आफ्नो लागि पनि रोल लेखेका अनि प्ले पनि गरेका छन्। फिल्ममा एउटै मात्र रहेको प्लट ट्विस्ट ठिकठाक छ, खासै नयाँ नभए पनि त्यसले स्टोरीलाई क्लाइमेक्ससम्म लैजाने काम चाहिँ गरेको छ। फिल्मको कोर इमोसन हामीले क्लाइमेक्समा पाउन सक्छौँ र त्यो एक प्रकारको एक्सपेक्टेड पनि थियो। एनिवेज, फिल्मको स्टोरी इमोसनल छ, एक्टरहरूको काम पनि राम्रो छ, तर फिल्मलाई चलाउनको लागि स्टोरीले प्रमुख भूमिका खेल्छ र त्यो भने अलिकति विक नै रहेको पाउन सक्छौँ। म यो फिल्मलाई 2.5 स्टार आउट अफ 5 दिन चाहन्छु। तपाईँले टाइम पासको लागि यो वान टाइम वाच गर्न सक्नुहुनेछ र यसले बोरिङ भने पक्कै पनि फिल गराउँदैन, किनभने जुन कला अनि संस्कृतिमा यो फिल्म बनेको छ त्यो आफैमा एकदमै इन्ट्रेस्टिङ रहेको छ। यदि फिल्म हेरिसक्नु भएको छ भने तपाईँलाई फिल्म कस्तो लाग्यो कमेन्ट गर्नुहोला। दयाहाङ राई अनि मेरुना मगरका फ्यानहरूले तपाईँलाई के कुरा चाहिँ एकदमै मन पर्यो यो फिल्मको त्यो पनि कमेन्ट गर्नुहोला। हामी अर्को भिडियोमा फेरि भेट्ने नै छौँ। जय नेपाल, जय नेपाली सिनेमा।